वास्तवमा यो मगर समुदायले बोल्ने गाउने भाका रहेछ भन्ने कुराको मलाई सम्झना भयो। 2054 सालमा हामी गुल्मीसम्म पनि त्यो बेला पिच बाटो थिएन, सदरमुकामसम्म तमघाससम्म पनि त्यहाँसम्म कच्ची बाटो नै थियो, पाल्पादेखि कच्ची बाटो थियो। नाइट बसमा हामी त्यहाँ पुग्यौँ र भोलिपल्टको दिन तमघासबाट हिँडेर बागलुङको ग्वालीचौरमा नुहाइको मेला आयोजना हुन्थ्यो, अहिले पनि हुन्छ होला। त्यो नुहाइको मेलामा सांस्कृतिक कार्यक्रमहरू पनि हुने र पार्टीहरूले आमसभा पनि गर्ने। नेपाली काङ्ग्रेस पार्टीको पनि आमसभा थियो। त्यो आमसभामा सहभागी हुन भनेर म गएको बेलामा हामी तमघासदेखि हिँडेरै जानु पर्थ्यो। त्यहाँ पौदी अमराई क्रस गर्दै, अमराई भनेको डाँडो भयो, पौदी भनेको खोला हो, त्यो क्रस गर्दै पुल पनि झोलुङ्गे पुलहरू थिएन, जुत्ता खोलेर वारिपारी तर्दै खोलालाई वारी घरि वारी घरि पारी गर्दै गएको बेला र त्यो बेलाको त्यो गीतको त्यो भाकाको मलाई सम्झना भयो। त्यो वर्षको गीत वर्षेनी भाकाहरू त्यसरी तोकिएको हुँदो रहेछ। त्यो वर्षको दोहोरीको भाका चाहिँ धान झुलेको छ, काँजाउँ काँजाउँ भइरहन्छ, मन डुलेको छ भन्ने भाका थियो त्यो बेला। मलाई त्यो बेलाको याद छ। अहिले उहाँले फर्केँ म त तिम्रै मायाले भन्ने गीत गाइरहँदा त्यही भाका रहेछ। त्यस्तै यही भाकाबाट गीतहरू हाम्रो समाजमा, हाम्रो गाउँठाउँमा, जनमानसमा हाम्रो जुन वातावरण छ, एउटा सांस्कृतिक वातावरण छ, हुँदो रहेछ भन्ने फिल भयो र हामी निकै रमाइलो गरी यहाँ गीतहरू पनि सुन्यौँ र बहिनीहरूले राम्रो गरी नाच्नु पनि भयो। त्रिचन्द्र कलेज र अरू कलेजमा पढ्ने बहिनीहरू राम्रो किसिमले आफ्नो नृत्यहरू प्रस्तुत गर्नुभयो। नेपाल मगर विद्यार्थी सङ्घले अरुण थापा मगरज्यूलाई सम्झिने क्रममा उहाँको स्मृतिमा यस्तो रचनात्मक काम गर्ने गरेको छ। सबैजना एक ठाउँमा भेला हुनुहुन्छ, आफ्ना सांस्कृतिक पक्षहरूलाई पुनर्ताजगी गर्ने गर्नुहुन्छ, एकै ठाउँमा भेला भएर नाचगान गर्नुहुन्छ र सम्मानित पनि गर्नुहुन्छ। यो क्षेत्रमा लागेर योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई सम्मानित पनि गर्नुहुन्छ। योपालि प्रेमबहादुर थापा मगरज्यूलाई हामीले सम्मानित गऱ्यौँ। तनहुँको भीमातको उहाँ हुनुहुँदो रहेछ। उहाँको भीमात, ढोरबराही लगायतका ठाउँहरूमा मैले जाने अवसर प्राप्त गरेको छु। त्योसँग नजिकै पर्छ जस्तो लाग्छ हाम्रो स्यामजीको स्याङ्जा जिल्ला भए पनि चापागोट नजिकै पर्छ, त्यहाँबाट जोडिएको छ। मलाई लाग्छ ढोरफिर्दीबाट, ढोरबराही मन्दिरबाट चापागोटतिर जाने पदमार्गहरू पनि बन्ने क्रममा छ। त्यतापट्टि त्यो क्षेत्रलाई पदमार्गहरू बनाएर जाने आउने क्षेत्रको रूपमा बनाउने एउटा योजना छ भन्ने लाग्छ मलाई। म थुप्रै मगर बस्तीहरू भएका थुप्रै ठाउँहरूमा म गएको छु। यहाँ रेणुका हुनुहुन्छ। त्यो बाटो म पछिल्लो पटक बागलुङबाट माथि पातीहाल्न हुँदै रुकुम पूर्वको लुकम भन्ने गाउँ, पहिलो गाउँ, त्यो गाउँ हुँदै रुकुमकोट र रुकुमकोटबाट म रुकुमको सदरमुकाम, पश्चिम रुकुमको सदरमुकाम हुँदै जाजरकोट लगायतका ठाउँमा गत वर्ष भूकम्पपछि म जाने अवसर प्राप्त गरेको थिएँ। रुकुम र रोल्पाका थुप्रै ठाउँहरू, घरती गाउँ लगायत थुप्रै ठाउँहरू म जाने अवसर प्राप्त भएको छ। पूर्वको हाम्रो प्रेमिका राई अघि आउनुहुन्थ्यो इलामको, पूर्वदेखि पश्चिमसम्म मगर समुदाय फैलिएर बस्नुभएको छ र ती जिल्लाहरू, पाल्पा लगायतका जिल्लाहरूमा ठुलो बाहुल्यता छ। हाम्रो बेदजी दोस्रो पटक उहाँ गाउँपालिकाको अध्यक्ष भइसक्नु भएको छ। उहाँको पनि गाउँको तल कार्यक्रमको ठाउँको नाउँ म बिर्सिन्छु सधैँ भन्थेँ, कालीगण्डकीको किनारमा। त्यहीँबाट चाहिँ हामी कालीगण्डकीको करिडोर हुँदै बागलुङको मालडुङ्गा निस्केका थियौँ 2-3 वर्ष पहिले। म त्यसरी त्यो बाटो गएको थिएँ। धेरै ठाउँहरू यहाँहरूले अस्ति भर्खरै टुडीखेलमा भूमि पर्वको आयोजना भएको थियो, यहाँहरू कतिजना उपस्थित हुनुभएको थियो। भूमि पर्वमा त्यो लुगुमभन्दा पनि माथि पाटनबाट ल्याएको बुकी लिएर आउनुभएको थियो त्यहाँ दिदीबहिनीहरू, दाजुभाइहरू। र भूमि पर्व भनेको भूमिको पूजा हो, पृथ्वीको पूजा हो। त्यति मात्रै होइन, एउटा वृक्ष त्यहाँ खडा गरेर त्यो वृक्षमा चाहिँ ध्वजाहरू राखेर, रातो सेतो ध्वजाहरू राखेर पूजा गर्ने, प्रकृति पूजासँग पनि सम्बन्धित छ। यति धेरै यो लामो मैले वर्णन किन गरेँ भने म यो संस्कृति मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यो मन्त्रालयको तिनवटा अलग अलग काम छ।
संस्कृतिको काम भनेको यो नदेखिने कुरा हो। संस्कृति